अब आजदेखि इन्टरभ्यू चाहिँ आउँदैन, एकचोटि पछि आउँछ ल भाइ। घरबाट निस्किने बित्तिकै म आमासँग बोलिनँ, किनभने मलाई बोल्नु मन लाग्दैन नि त। मलाई बोल्नु मन लागेन भनेपछि म बोल्दिनँ। म ठुलो भएको छोरा हो, नखाने मान्छे होइन, म खाने मान्छे हो, म डेन्जर खाने मान्छे हो। म जस्तो कोही पनि छैन हेर्नु। त्यो खानेमा उसले 10वटा खाने, म 20वटा किन खान सक्दिनँ? म 4 वर्षसम्म लगातार ड्रप गर्ने मान्छे हो। जजना गर्ने जे पनि बोल्न सक्छु। मलाई मेरो स्वतन्त्र चाहियो। मैले मेरो आमालाई मुद्दा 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 भन्ने ओडले कुरा बिग्रिया हो कि मैले कपीमा लेखेर निवेदन दिएको हो। सिडिओमा गएर म स्वतन्त्रको लागि बस्न पाउनु पर्यो, मलाई मेरो फ्रिडम चाहियो, स्वतन्त्रको लागि म बस्न पाउनु पर्यो। र मलाई काम गर्दाखेरि मलाई मेरो आमा बाउले माथिबाट टोक्नु भएन, प्रेसर दिनु भएन। म र मेरो काम गर्ने टिमलाई, मलाई जसले काम दिइरहेको छ उसलाई आमाले हामी हाम्रो हिसाबले चलाउनु पाउनु भएन। मैले चाहिँ निवेदन, मुद्दा होइन निवेदन, कागजमा लेखेर निवेदन दिएको हो। निवेदन भन्छ नि, कागजमा लेखेर के लेखेको नि मलाई थाहा छ। किनभने त्यो आमा र बाउले जेल हालिदिन्छु त्यस्तो गरिदिन्छु भनेर होइन, मलाई चाहिँ मेरो आमा र बाउ छोडिदिनु पर्यो, किनभने म खुट्टा लागेको ठुलो छोरो हो, मलाई स्वतन्त्र चाहियो, म जहाँ भन्छ त्यहाँ खुट्टा पाउनु पर्यो भनेर मैले निवेदन दिएको हो। म अन्त घर छोडेर हिँडेँ, म घर छोडेर हिँडेँ। अनि मैले मम्मीसँग म कन्ट्याक्टमा बसिनँ, किनभने मलाई बोल्नै मन छैन, म किन कन्ट्याक्टमा बस्ने?
ल, हजुरहरूलाई के के सोध्नु मन लाग्छ सोध्नु, म अन स्पट एन्सर दिन्छु।
एउटा रिह्याबमा राखेको कुनै व्यक्तिलाई लगभग मिनिमम 6 महिना चाहिँ निकाल्न पाइँदैन के। यो बिचमा उहाँले एउटा मेरो हजुरको गीत गाउन पनि उहाँ आउनुभयो, सुटिङमा पनि आउनुभयो होइन। यो एउटा इलिगल प्रोसेस तपाईँहरूबाट भइरहेछ क्या। फर्स्ट के परिवार त पछि मात्र आइरहेछ यहाँनिर होइन। यो रिह्याबमा भएको मान्छेलाई बारम्बार यो तपाईँहरूले के गरिराख्नु भएको कम्प्लिटली?
रियाबमा बस 6 महिनासम्म निस्किन पाउँदैन। 3 महिना हाम्रो शारीरिक जागरण हुन्छ, 3 महिना मानसिक जागरण हुन्छ दाइ। अझ तपाईँले भन्नुभएको 9 महिनासम्म निस्किन पाइँदैन, अझ 3 महिना थपिन्छ हाम्रो आध्यात्मिक जागरण हुन्छ दाइ, फिजिकल्ली, इमोसनल्ली, स्पिरिचुअल्ली। अनि यसमा चाहिँ फर्स्ट ट्रिटमेन्टको लागि मात्र हो दाइ त्यो केस। सेकेन्ड ट्रिटमेन्टदेखि हाम्रो त्यस्तो हुँदैन। सेकेन्ड ट्रिटमेन्ट जाने 1 महिनामा निस्किनु पाउँछ, 1 हप्तामा निस्किनु पाउँछ। पहिलोचोटि बस्ने बेला चाहिँ 9 महिना कि 6 महिना बस्नुपर्छ दाइ। अनि त्यसपछि सेकेन्ड ट्रिटमेन्टदेखि दोस्रोचोटि पनि फेरि कोही एडिक्ट रियाब पर्छ भने ऊ 1 महिना, 2 महिना, 3 महिना ऊ आफै जान्छ भने ऊ जतिखेर भन्छ त्यतिखेर निस्किन पाइन्छ। रोकटोक भन्ने कुरा केही हुँदैन। सेकेन्ड ट्रिटमेन्ट जस्तै यो 6 महिनावाला कुरा हुँदैन दाइ हजुरले भन्नुभएको। तर तपाईँले भन्नुभएको फर्स्ट ट्रिटमेन्टको लागि चाहिँ तपाईँले भन्नुभएको लिगल हो।
ओके, त्यसो आज यति यहाँ यति धेरै मिडिया त नि मैले कुनै सुपरस्टारको अगाडि पनि देखाएको थिइनँ क्या, आज तपाईँको अगाडि
म सुपरस्टार हो दाइ।
I'm superstar दाइ।
होइन भन्ने सुन्नु न, देखेको थिइनँ। I mean त्यो सिनियरहरूको कुरा गरिरहेको छु मैले,
सिनियर चाहिँ दाइ को फर्स्टमा आएर त्यसले होइन, कसले काम गरेर देखाउँछ त्यो सिनियर हो।
सिनियरको कुरा गरिरहेको छु होइन। यति धेरै तपाईँको लागि हेर्नु त, आज तपाईँ यति धेरै लोकप्रिय हुनुहुन्छ होइन, पब्लिकको मन मनमा बस्न सफल हुनुभएको छ। तपाईँलाई यो धरतीमा जसले जन्म दियो त्यो भाग्यमानी आमालाई आज चित्त दुखाएर कतै रुवाएर तपाईँ यो प्रेस कन्फरेन्स गरिराख्नु भएको छ, यसको के रिजल्ट आउला र सर?
के रिजल्ट आउँछ भने म चाहिँ स्वतन्त्र खोजिरहेको हो। म मेरो फ्रिडमको लागि यो यति 80-90 जना मिडिया होइन, म मेरो फ्रिडमको लागि चाहे भने 300-400 जना मिडिया हुन्छ नि, जजना गर्ने जे पनि बोल्न सक्छु। मलाई मेरो स्वतन्त्र चाहियो। मैले मेरो आमालाई मुद्दा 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 भन्ने ओडले कुरा बिग्रिया हो कि मैले कपीमा लेखेर निवेदन दिएको हो। सिडिओमा गएर म स्वतन्त्रको लागि बस्न पाउनु पर्यो, मलाई मेरो फ्रिडम चाहियो, स्वतन्त्रको लागि म बस्न पाउनु पर्यो। र मलाई काम गर्दाखेरि मलाई मेरो आमा बाउले माथिबाट टोक्नु भएन, प्रेसर दिनु भएन। म र मेरो काम गर्ने टिमलाई, मलाई जसले काम दिइरहेको छ उसलाई आमाले हामी हाम्रो हिसाबले चलाउनु पाउनु भएन। मैले चाहिँ निवेदन, मुद्दा होइन निवेदन, कागजमा लेखेर निवेदन दिएको हो। निवेदन भन्छ नि, कागजमा लेखेर के लेखेको नि मलाई थाहा छ। मलाई घर परिवारले रियाब हालिदिन्छु बारम्बार भनेको हुँदा म 4-5 चोटि रियाब पनि परिसकेको मान्छे हो। मलाई भनिरहेको हुँदा म चाहिँ अबदेखि रियाब जाँदिनँ, अनि त्यसै म अब घर पनि जाँदिनँ। घर र मेरो मिसकम्युनिकेसन भएर यस्तो कन्ट्रोभर्सी सुरु भएको हो। निवेदन दिएको हो, मुद्दा मुद्दा भनेर यो कस्तो कुरो नगर्नु न तपाईँहरू। मुद्दा होइन कि निवेदन रहेछ के, बुझ्नु हुँदैन। निवेदन निवेदन भन्छ कि त्यसलाई, निवेदन कपीमा लेखेर दिएको मैले। किनभने त्यो आमा र बाउले जेल हालिदिन्छु त्यस्तो गरिदिन्छु भनेर होइन, मलाई चाहिँ मेरो आमा र बाउ छोडिदिनु पर्यो, किनभने म खुट्टा लागेको ठुलो छोरो हो, मलाई स्वतन्त्र चाहियो, म जहाँ भन्छ त्यहाँ खुट्टा पाउनु पर्यो भनेर मैले निवेदन दिएको हो। घरको कुरा मलाई बाहिर मिडियामा आएर बोल्नु मन छैन कि, यत्रो क्यामेरा अगाडि आएर घरको कुरा हुन्छ नि, गोप्य गोप्य कुरा मैले हिजो बोलेको छु होइन, हाम्रो मम्मीको यस्तो यस्तो छ भनेर रियालिटी कुरा बोले हो। कसैको छोराले म चाहिँ आमालाई त्यसको दोष लगाउँदैन कि, आमाको मात्र सोच हुन्छ कि जसरी मेरो छोरा माथि पुगोस्, माथि पुगोस्, माथि पुगोस्, माथि पुगोस्, मेरो मात्र छोरी निस्क्यो के गर्ने?
मैले एउटा प्रश्न सोधौँ?
यो चाहिँ
म पनि एउटा दुईटा बच्चाको आमा हो होइन, तर मैले जुन तपाईँको हाउभावहरू हेरेँ नि, तपाईँ अलिकति मलाई स्वस्थ चाहिँ देखिनँ कि होइन। तपाईँको मम्मीले चाहिँ अझै पनि तपाईँलाई रिहेबिलिटेसन पठाउने कुराहरू चाहिँ होइन, तपाईँ किन जान चाहनुहुन्न? किनकि मैले तपाईँलाई स्वस्थ चाहिँ यहाँ देखिनँ है।
यस म स्वस्थ भनेको मेरो मेन्टली एकदम काम गर्छ है। I am a dope artist, I am the best of the best battle rapper ever alive in the universe. मैले कुरा घमण्ड मैले I am the dope battle rapper है, ब्याटल ऱ्यापर गीत देखेर अब त्यो गीतको एल्बम पनि मेरो हो, बेस्ट अफ the best, सबको पुरस्कार चाहिरहेछ। के भन्न चाहन्छु तपाईँले भनेको कुरा, तपाईँ पनि दुइटा बच्चाको आमा हुनुहुन्छ होइन, हो आमा र छोराको रिलेसन त्यस्तै हुन्छ होइन। मेरो चाहिँ अर्कै हुँदै आयो कि, बुझ्नु हुँदैन। तपाईँले पनि छोरालाई टर्चर दिएको जस्तो गरेर रियाबका रियाब एकचोटि जाने बुद्धिमान ठाउँ हो रिहेबिलिटेसन सेन्टर। म हिजो आफै रियाब गएँ त, मलाई थाहा छ नि त म कसरी सुध्रिन्छु, मलाई थाहा छ म स्वस्थ छैन, मैले मेरो हेल्थ बनाउनुपर्छ। म हिजो आफै गइनँ त, म आफै समर्पण नेपालमा गएँ नि। आजभन्दा 13 गते 27 मेमा मैले फर्म भरेको थिएँ। म घरबाट निस्किने दिनै जुन दिन मैले आफ्नो डकुमेन्ट लिएर ल म चाहिँ अब घरमा नै आउँदिनँ, म बाउको एक रुपियाँ पनि लिएर जाँदिनँ, म आफै स्वतन्त्र भएर हिँड्छु। अनि त्यसको लागि चाहिँ म बाहिर आएपछि मैले रियाबमा, म सिधै रियाबमा समर्पण नेपालमा गएर काशी दाई भन्नेले भेटेर, दाई म चाहिँ तपाईँको रियाब अहिले नै आउँदिनँ, तर मेरो यो बडीहरू एकदम विक भएर जान्छ दाई, म धेरै खाँदै गएपछि म नखाने मान्छे होइन, म खाने मान्छे हो, म डेन्जर खाने मान्छे हो, म जस्तो कोही पनि छैन हेर्नु। त्यो खानेमा उसले 10वटा खाने, म 20वटा किन खान सक्दिनँ? म 4 वर्षसम्म लगातार ड्रप गर्ने मान्छे हो। अनि मैले आफै गएर रियाबमा गएर के भनेको थिएँ भने, दाई तर त म चाहिँ आफै आउँछु, तर कुन दिन आउँछु चाहिँ म त्यो तपाईँहरूलाई भन्छु, अहिले चाहिँ फर्म मात्र भरेर राखौँ दाई, बुझ्नु हुँदैन, अहिले चाहिँ फर्म भरेर राखौँ ल दाई, तपाईँले लिएर आउनु लिगल डकुमेन्ट लिएर आउनु, म फर्म भर्छु म आफै, कोही छैन मसँग, यो न यो दाई एनडिएफको दाईलाई थाहा छ, न हाकिम दाईलाई थाहा छ, न मेरो प्यारेन्ट्सलाई थाहा छ। म आफै हिँडेर पहिला म फर्स्टमा रियाब गएको, त्यसपछि म गएर स्टुडियोमा गएर बसेको। अनि हिजो चाहिँ मम्मीले अब त्यो घरको कुरा आएर एकैचोटि मिडियामा निकाल्दाखेरि अलिकति अप्ठ्यारो भएर म पनि अब रियाबै जानु पऱ्यो हो, म पनि बनाउँछु नि त भनेर। मलाई चाहिँ यसको लागि गीतहरूको लागि म मेरो फ्यान्सलाई के भन्न चाहन्छु भने, please give me some time, अलिकति टाइम पायो भने चाहिँ ओल्ड बेस्ट म्युजिक आउँछ है, नेपालबाट झर्छ ओल्ड बेस्ट म्युजिक भन्छ हो। म अलिकति स्टेबल छ, मेरो अलिकति हेल्थ ठिक छैन, त्यसको लागि म आफै बनाउँछु नि त हेल्थ, म आफै बनाउँछु नि। हिजो म आफै आत्मसमर्पण गरेर रियाब गएको, 9 बजीतिर ल्याएको भनेर मेरो आफै गएको म।
त्यसो भए तपाईँ आफ्नो हेल्थ बनाएर आफ्नो मम्मीलाई एउटा प्रमाण दिनु न त, एउटा सज्जन छोरा भएर त्यो देखाउन सक्नुहुन्न तपाईँ? यसरी मिडिया गरेर आफ्नो आमाको बेइज्जत गर्दा अलिकति पनि तपाईँलाई लाज लागेन? यति धेरै मिडिया गइसक्यो।
आमाको होइन होइन, यस्तो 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 यस्तो, हामी फर्स्ट मिडिया गएको होइन दिदी, हामीलाई घरको गोप्य कुरा आएर यसरी भन्न पर्ने बाध्य भयो कि म चाहिँ।
अनि प्रत्युत्तर यसरी दिनु के तपाईँले यो सुहायो त भन्नु? मेरो प्रश्न तपाईँलाई सुहायो तपाईँलाई?
मेरो हिसाबमा सुहायो, अब तपाईँहरूको हिसाबमा आफ्नो आफ्नो सोच्नु न, आफ्नो आफ्नो हिसाबमा सोच्नु न। अब मैले चाहिँ मेरो हिसाबमा चाहिँ सुहायो, किन म त जे फिल गरेको छु त्यही भन्ने हो। फेरि म त सत्य, हाम्रो फेरि हाम्रो जिबब र एनड्याप भन्ने चाहिँ अरू ऱ्यापरहरूले आफ्नो त्यो कुराहरू लुकाइराख्छ, हामी लुकाउँदैन के। हाम्रो पहिलेदेखि नै खुला मञ्चमा छ कि, जुन दिनदेखि जिबब हाइपमा आयो, जुन दिनदेखि एनड्यापमा आयो, हाइप आयो, हाम्रो खुला मञ्चमा छ कि जिबब भाग्दियो रे, ल त्यो पनि मिडियामा आएर छ, ए जिबबले यस्तो गरिदियो रे, ल त्यो पनि मिडियामा आएर छ। हाम्रो सब खुला मञ्चमै छ कि। यसरी आमालाई चाहिँ त्यसरी ठाडे दोष लाउनु खोजे होइन। मम्मी आएर त्यो इन्टरभ्यू दिँदाखेरि चाहिँ हाम्रो मम्मीले के गलत कुरो बोल्नु हो भने छोरा एनड्यापको कब्जामा छ, गलत कुरो बोल्नु भयो कि। म अन्त घर छोडेर हिँडेँ, म घर छोडेर हिँडेँ, अनि मैले मम्मीसँग म कन्ट्याक्टमा बसिनँ, किनभने मलाई बोल्नै मन छैन, म किन कन्ट्याक्टमा बस्ने। अनि आमाले चाहिँ मलाई नसोधिकन कन्ट्र्याक्ट साइन गरिदियो उसले भनेर एनडिएफले त्यसरी त्यो मिडियामा आएर अब मम्मीलाई पनि त्यस्तो लाग्यो होला नि त। मैले आमासँग बोलिनँ, मैले अब घरबाट निस्किने बित्तिकै म आमासँग बोलिनँ, किनभने मलाई बोल्नु मन लागेन नि त। मलाई बोल्नु मन लागेन भनेपछि म बोल्दिनँ, म ठुलो भएको छोरा हो। तपाईँ पनि छोरा छोरा भन्नुहुन्छ, तपाईँको छोरा पनि 25 26 27 28 वर्ष भएपछि तपाईँले हेरेर होला त, अनि तपाईँको त्यो माया जस्तो तपाईँले तपाईँको छोरालाई देला त, उसको नै लाइफ हुन्छ नि एउटा, होइन र? सोच्नु न, अब तपाईँहरू चाहिँ मेरो ठाउँमा आएर सोच्नु न, मैले के फिल गरेको छु त्यो सोच्नु न। भनेपछि अब म चाहिँ बाध्य भएको, मेरो मम्मीलाई आएर मिडियामा आएर यस्तो यस्तो भनेर म र मेरो एनटिएफ मेरो थक फ्यामिली हो, म मेरो हरदेखि मेरो फ्यामिली चाहन्छु आफ्नो लागि, मेरो लागि चाहिँ मेरो मम्मी ड्याडी मेरो फ्यामिली र थक फ्यामिली बराबर हो कि। किनभने एनटिएफ थिएन भने जीवक हुन्थेन, एक हातले ताली बजायो होइन कि। एनटिएफ थिएन भने हामी हुन्थेन कि। हामी 40 जना आर्टिस्ट म पोका निस्किया हो थाहा छ, म फाइनल खेल्ने छोडेर भागेको मलाई थाहा छ, तर एनटिएफ थिएन भने म हुन्थेन कि। मेरो लागि चाहिँ दुवै फ्यामिली बराबर हो, किनभने मलाई मेरो मम ड्याडीले पहिला ऱ्याप नहान भनेर भन्नुहुन्थ्यो कि, त्यो कारणले चाहिँ मैले मेरो दुइटा फ्यामिली चाहिँ मेरो लागि बराबरी हो। अनि को भन्दा एनटिएफ सोच्ने मान्छे को भन्दा सोच्ने मान्छे हो, जीवक सोच्ने मान्छे को भन्दा सुदीप भण्डारी, एनटिएफ सोच्ने मान्छे को भन्दा निम्साङ शेर्पा। त्यही भएर चाहिँ एनटिएफ मलाई चाहिन्छ एकदम, बुझ्नु हुँदैन। एनटिएफ म एकदम मिलेर काम गर्ने भने आमालाई चाहिँ आउट अफ कन्ट्याक्ट बसेको भएर, आमासँग फोनमा कुरा नगरेको भएर आमाले चाहिँ एनटिएफले कब्जा हान्यो भनेर यति चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको हो। अनि मिडियामा पहिला मम ड्याड मिडियामा आउनुभयो, ड्याडी पनि अस्ति भर्खर विदेशबाट आउनु भएको हो। अनि मम ड्याड आएर अनि एनटिएफले यस्तो यस्तो दोष लाउनु भयो, त्यही भएर म आज बाध्य भएर मिडियामा आउनु परेको, मेरो फ्यामिलीले गर्दाखेरि बाध्य भएर यो हो सब खुला मञ्चमा। ल यो भन्न आएको।
जीवनजी, अब एउटा कुरा क्लियर गरिदिनुहोस् न त।
एकैछिन हजुरलाई म एउटा क्वेसन सोध्न चाहन्छु। हजुरको दुईवटा छोरा छ,
हजुर, दुईवटा छोरा, एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटा छोरी। भोलिको दिनमा तपाईँको छोरी, एकैछिन भोलिको दिनमा तपाईँको छोरा छोरी।
सुन्नु न, हामीलाई प्रश्न सोध्नुभन्दा हाम्रो प्रश्न
सँग बच्चादेखि मेरो ड्याड हुनुहुन्थेन, was in Dubai होइन। यो कुरा फेरि थाहा छैन, हिजो मैले खोलेको थिइनँ कि यो कुरा चाहिँ, ल लिएर जानु तपाईँहरू होइन, यो कुरा खोलेको थिइनँ। मसँग चाहिँ मेरो ड्याड हुनुहुन्थेन, मसँग जुन बेलादेखि म अब बिस्तारै पढ्दै आएँ होइन, मेरो ड्याड हुनुहुन्थेन। मेरो ड्याडको इच्छा चाहिँ IT पढ्ने थियो कि, सधैँ एउटा कल चाहिँ आउँथ्यो होइन, मैले मेरो बाउको फोटो पनि देखाएँ हो, बाहिरबाट एउटा कल चाहिँ आउँथ्यो, छोरा IT पढ्नुपर्छ, छोरा IT पढ्नुपर्छ, छोरा IT पढ्नुपर्छ, यति कुरा चाहिँ हुन्थ्यो। अनि अस्ति भर्खर भनेको मसँग जुन मान्छे बच्चादेखि थिएन, म बुसँग बस्न चाहदिनँ कि, बुझ्नु हुँदैन। म त मेरो मम्मीसँग बसिरहेको थिएँ नि त, 1 देखि 10सम्म त म राम्रोसँग स्कुल गएर फर्स्ट भएर, अब तपाईँहरूले मेरो एजुकेसन क्वालिटी थाहा छैन भने एकचोटि गएर बिचरा थाहा हुन्छ त्यो पनि होइन। म चाहिँ मेरो मम्मीसँग बसेर आउनु त, मसँग मेरो ड्याड थिएन, अस्ति भर्खर त आउनुभयो ड्याड। अब अस्ति भर्खर आएर अब बाहिर गएको छोराले आइज त आइज भन्दा म जान्छु त कि पहिलेदेखि ल ड्याडी मलाई भिडियो बनाउनु पऱ्यो, मलाई अब ऱ्याप हान्नु पऱ्यो, ल पैसा चाहियो भनेर ल बाउले दिएको भयो भने ओहो ड्याडीले हेल्प गर्नुभएको छ है, म ऱ्यापर हुनुमा मेरो बाउ र आमाको हात छ भने। अब बिउ रोपिदिएर मात्र भएन नि त, गाँजाको त्यो गेडा रोपिदिएर मात्र भयो त, पानी हाल्न पर्यो, जोगाउन पर्यो, अरू चोर्न आउँछ जोगाउनु पर्यो, घामबाट जोगाउनु पर्यो।
विदेश त तपाईँहरूकै लागि जानुभएको थियो होला नि त काम गर्नको लागि।
हो विदेश हामीलाई जानुभएको थियो, तर ड्याड वाजन्ट विथ मी। त्यो कुराले म पनि अब फ्यामिलीसँग चाहिँ बस्न चाहदिनँ यो कुरा। यो दाइले भने पनि, यो दाइले भने पनि फ्यामिलीसँग जा भने नि, यहाँबाट जा भने पनि मैले एकचोटि लिएको डिसिसन मेरो प्लान कहिले चुक्दैन के, तर राम्रोसित प्लान बनाउनु। म चाहिँ योपालि खतरा प्लान बनाइरहेको छु। म फ्यामिलीसँग जाँदिनँ।
सोध्छु जीवक, तपाईँले खानुहुन्छ हो होइन, त्यो पनि ठुलो कुरा भएन। तपाईँ कुनै समय अलिकता हिँड्नुभन्दा गलत बाटोमा हिँड्नुभयो होइन, तर होइन तपाईँले उहाँहरूलाई फ्यामिली भन्दै गर्दाखेरि तपाईँ काम गर्नको लागि पनि पहिला के हुनु पर्यो, स्वस्थ त हुनु पर्यो नि। खाए तापनि तपाईँले दिनमा कति ट्रिप खानुहुन्छ त्यो खाए तापनि मेन्टल्ली फिजिकल्ली काम गर्नकै लागि पनि तपाईँ स्वस्थ हुनु पर्यो। तपाईँ तपाईँको बाबुआमाको घरमा बस्न चाहनुहुन्न, बाबुआमासँग बस्न चाहनु, त्यो तपाईँको फ्रिडम हो, तपाईँको राइट्स हो होइन। तर खानको लागि पनि तपाईँ स्वस्थ त हुनु पर्यो नि त। त्यो कुरामा चाहिँ उहाँहरूले पनि ध्यान दिनु पर्यो। किनभने तपाईँ काम गरिकन स्वस्थ भएर आफ्नो लाइफ जिउन पाउनु पर्यो। तर तपाईँलाई अहिले हेर्दाखेरि तपाईँ स्वस्थ हुनुहुन्छ जस्तो चाहिँ मलाई लागेन है। अरूलाई के लाग्यो साथीहरूलाई, मलाई चाहिँ बेसिकली मैले तपाईँलाई यति बेरसम्म अब्जर्भ गर्दाखेरि तपाईँ स्वस्थ हुनुहुन्छ जस्तो लागेन। तपाईँ स्वस्थ हुनु भएन भने तपाईँ काम गर्न सक्नुहुन्न, फ्रिली पनि बाँच्न सक्नुहुन्न। तपाईँको होला त्यो कुराको
उहाँले लिएर आएन, सरी म्याम, उहाँले लिएर आएन, दाइले लिएर आएन, म आफै ऱ्याप डिरेक्टर, उहाँ दादा भनेर उहाँ ऱ्याप डिरेक्टर तासी दादा भनेर आएको। म्याम तपाईँले यसरी ल क्वेसन सोध्नु,
होइन, सुन्नुहोस् म भन्छु हो, तपाईँ आफ्नो इच्छाले आउनुभयो होइन, आउनुभयो, तर के भने तपाईँले फ्यामिली भनिराख्नु भएको छ नि त उहाँहरूलाई, मेरो अर्को फ्यामिली हो त्यो भन्दै हुनुहुन्छ नि त। उहाँले तपाईँलाई सजेस्ट त गर्न सक्नुहुन्थ्यो नि के गर्ने नगर्ने भन्नेमा
सोधिहालेँ ल, म सोधिहालेँ ल।
क्वेसन सोध्नु तपाईँको क्वेसन सोध्नु।
होइन।
जस्तै उहाँहरूको फ्यामिलीले मिडियामा आउनुभयो होइन, अहिले तपाईँ आउनुभयो, त्यही फ्यामिली आउनुहुन्छ, यो मिडियाले गरिराख्नुहुन्छ कि एकअर्कामा यो प्रब्लम रिजल्भ गर्नुहुन्छ?
अब यसको सोल्युसन चाहिँ के छ भने अब मैले र एनडिएफले गरेको एउटा कन्ट्र्याक्ट हामी घर पठाउँछौँ है। अहिलेको अब एकछिनपछि म अब रियाब गएपछि म त्यहाँनिर एउटा कम्युनिकेसन राख्छु डिरेक्टर दाइहरूसँग, दादा यो रियाबको डकुमेन्ट चाहिँ मसँग छ, मसँग रियाबको सुटकेसभित्र मेरो राख्ने ठाउँभित्र मसँग मेरो लिगल डकुमेन्टहरू सब त्यहाँनिर छ। म चाहिँ त्यहाँनिर गएर एउटा लिगल डकुमेन्ट छ मसँग, त्यसको फोटोकपी अथवा ओरिजिनल घरमा पठाउँछौँ। हाम्रो घरमा चाहिँ के भएको भने मैले नसोधिकन साइन हान्यो र छोराले आउट अफ सम्पर्क भयो एक दुई हप्तासम्म, त्यतिको लागि मात्रै मिसअन्डरस्ट्यान्डिङ भएको हो। अनि त्यसको लागि चाहिँ एउटा डकुमेन्ट पठाउँछु, त्यो पनि भएन भने एनडिएफ म अनि हाम्रो फ्यामिली बसेर टेबल टक हान्छौँ। अब यसपछि पनि अब उताबाट फेरि मिडिया निस्किने, फेरि म आउनु पर्ने, यस्तो भयो भने त लम्बिँदै जान्छ नि। यो सघाउनको लागि चाहिँ हामीसँग एउटा डकुमेन्ट छ, हामी त्यो डकुमेन्ट यो छु, मैले यसमा साइन गरेर आमा भनेर म त्यसको फोटोकपी अथवा ओरिजिनल घर पठाउँछु, ल यो हेर्नु भन्नु म त्यहाँ घर पठाउँछु। यदि अब त्यसपछि नै आमाले अझै मान्नुहुन्न, अझै अब त्यो रियाबको मान्छेहरू खोज्ने भन्नु भने त म आफै रियाबभित्रै छु, म आफै रियाबभित्रै छु होइन। म आफै हिजो 9 बजे समर्पण नेपालभित्र म आफै गएको, किनभने मैले छाने रियाब हो नि त। रियाब छानेको मेरो आमाले पनि छान्नु भएन, यो दाइले पनि छान्नु भएन, यो दाइले पनि छान्नु भएन कि मैले आफै छान्छु कि म कुन रियाबमा बस्छु, कुन हस्पिटलले मेरो स्वास्थ्य ठिक पार्छ म त्यसमा गएर बस्नु पऱ्यो नि त।
यसको म एउटा क्वेसन अर्गनाइज गर्दै सुन्नु न, जस्तो जीवकको बारेमा मात्र प्रश्न भइरहेको छ, जस्तो वर्षाजीले पनि सोध्नुभयो।
अब आजदेखि इन्टरभ्यू चाहिँ आउँदैन, एकचोटि पछि आउँछ ल भाइ।